गरौँ जीवन उद्धार गर्नलाई त सतसङ्गत गरौँ, पापको बाटो त्यागेर नै धर्मतिर सरौँ राम धर्मतिर सरौँ।
ज्ञानी छौँ ज्ञानदेव प्रभु भक्त बन्न सक्छौँ। नारायण हरि हरि तिम्रो नाम।
हर साल हर बार लेते हैं बाबा जी देता है, लेकिन ये ऐसा नहीं है कि क्या है क्या है, कैसा बोल रहे क्या किया, बस आशीर्वाद दीजिए और अच्छा हो गया तो बस दूसरे साल फिर आ जाएगा, फिर मिलेगा, फिर ज्यादा मिलेगा। ऐसा होना चाहिए कि नहीं चाहिए? 1100 नहीं बोल रहे, खुशी से हम अपना मन से दे रहे हैं ना बाबा जी।
वा कान्छ।
ल यो पैसा बाजेलाई यहाँ राख्देऊ अनि नमस्ते गर बाजेलाई, नमस्ते गर। जिउ हजुर, जिउ ल हजुर।
के आज महाशिवरात्रिको अवसरमा तपाईँहरूले त हिजोदेखि नै तयारी गरिराख्नु भएको थियो होइन? आज के छ, हिजो जुन खालको तपाईँहरूले कल्पना गर्नुभएको थियो त्यो खालको माहौल बन्न सकेन, आजको अवस्था के छ अहिले?
अहिले अलिकति किसिमको छ, अलि दर्शनार्थीहरूको कमी भएको छ अहिले शिवरात्रिको समयमा। यो शिवरात्रिमा अहिले अलिकता भजन कीर्तन टोली पनि अलिअलि मान्छेहरू चलायमान अलिकति भयो।
जस्तो यति बेला त बजार, जुन बजार छ नि वीरेन्द्रनगरको बजारको अवस्था हेर्दा यो शिव मन्दिरमा यतिको सङ्ख्यामा चाहिँ भक्तजनहरू आउनुहुन्छ होला जस्तो पनि देखिँदैन होइन?
देखेँ।
जस्तो अहिले अब यो अवस्था जुन कर्फ्यू लागिरहेको छ नि, कर्फ्यू लागिरहेको अवस्थामा अन्य भक्तजनहरूलाई तपाईँको के छ सन्देश अहिले?
अब त्यो अनुसार कर्फ्यू लागेको छ। अब कर्फ्यू लागेको अवस्थामा त अब उसको जनताकै चाहना अनुसारको त्यो भएको कारणले अब भक्तजनहरू अलिकति त ऊ आफ्नो किसिमले सुरक्षित भएर त्यो कर्फ्यू लागेको छ, केही पनि हुनसक्छ, त्यसको ऊ चाहिँ त आफैले लिनु त्यसको।
जस्तो यहाँ अहिले सुरक्षाको दृष्टिकोणले सुरक्षाकर्मीहरू पनि आउनु भएको छ, के छ अवस्था उहाँ अहिले सुरक्षाकर्मीहरूको?
सुरक्षाकर्मीहरू ठिकै छ, आएर उहाँहरूले पनि नराम्रो किसिमको गर्नुभएको छैन।
सुरक्षा निकायबाट कुनै त्यस्तो खालको तपाईँहरूलाई जानकारी अथवा कुनै आग्रह गर्नु भएको छ अलि भक्तजनहरू नघुराइदिनु होला, नगरिदिनु होला भन्ने त्यस्तो?
मलाई त केही अनुभव गर्नुभएको छैन, तपाईँहरूले छिटो छिटो पूजा गरेर गइदिनुहोस् भनेर उहाँले।
हामी कहाँदेखि आयौँ दिदी? हामी बुदबुदे।
सुर्खेत।
हजुर, भर्खरै आएर लाइन लागेको भाइ।
बुदबुदेदेखि कति बजी आउनुभयो? जस्तो हिजोको दिनमा त अब वीरेन्द्रनगरको अवस्था तपाईँलाई पनि थाहा छँदैछ, कर्फ्यू जारी छ होइन, अझै पनि कर्फ्यू जारी बेलुका 7 बजीसम्मै छ, तर पनि शिवजीको महिमा होइन ले गर्दा आउनुभयो।
हजुर हजुर, म त शिवजीको एकदम भित्रदेखि भक्ति भएको हुनाले मलाई घरमा बस्नै मन नलागेर म शिवजीको म आइपुगेको, हेर्नु खेतै खेतबाट आइपुगेको अझै।
अनि खास चाहिँ अलिकति यो भनिदिनु नि त, शिवजीको चाहिँ पूजा आराधना गर्दाखेरि के के हुन्छ खासमा?
मलाई त मनमा आनन्द लाग्छ, अरूलाई के हुन्छ थाहा छैन, मलाई चाहिँ शान्त हुन्छ, आनन्द लाग्छ शिव भगवान्लाई सम्झेर पूजा गर्दा।
शान्ति हुन्छ,
जस्तो अहिले हो, अनि जस्तो अहिले भक्तजनहरू हुनुहुन्छ नि जो अहिले पनि कर्फ्यू
मजा आउँछ।
अगाडि आउनु,
जारी छ भनेर घरमै बसिरहनु भएको छ नि, उहाँहरूलाई के छ तपाईँले भन्नु अधिकार भन्नु?
उहाँहरूलाई के भन्नुपर्छ गाँधी भनिदिनु त। उहाँहरूलाई अब सक्नुहुन्छ आउनुहोस्, सक्नुहुन्न भने आफ्नो ज्यान जोखिममा राखेर नआउनुहोस्, सुरक्षित आफ्नै घरबाट पूजा गर्नुहोस् भन्न चाहन्छु।
घरमै बस्नु। म एयरपोर्ट।
एयरपोर्टदेखि शिवजीको पूजा आराधना गर्न आउनुभयो, कति बजी आउनुभयो?
म चाहिँ बिहान 8 बजी हिँडेको, अहिले चाहिँ कति बजी आयो भने घडी हेर्नुपर्छ होला, 9:20।
हजुर, भनेपछि शिवजीको पूजा आराधना गरेपछि खास के हुन्छ तपाईँहरूलाई?
के हुन त केही हुन्न, अब बट हामीले यस्तो गर्छौँ नि त, अब दुःख पर्दा मात्रै भगवान्लाई सम्झिन्छौँ, सुख पर्दाखेरि बिर्सिन्छौँ के। त्यो भएको कारणले चाहिँ अब म चाहिँ दुःख सुखमा सम्झौँ भनेर आएको के भगवान्लाई पूजा गर्न।
समातेर आउनु भएको छ, कहाँदेखि आउनुभयो, तपाईँको नाम भन्नु?
म यहाँ तातोपानीबाट।
तातोपानीदेखि।
हजुर,
अनि कति बजी आउनुभयो?
भर्खरै आएँ।
भर्खरै आउँदै हुनुहुन्छ।
भर्खर।
कर्फ्यू जारी छ होइन, यति बेला बजारको अवस्था अलिकति तनावग्रस्तै छ, तर पनि शिवजीको आराधना गर्न होइन।
नै अब शिवजी त भने त सृष्टिकर्ता हुन् नि त, उनको पूजा नगरेर कसको गर्ने भाइ? पहिला त शिवजीकै गर्नु पर्यो, त्यसपछि अरू कुरा पछि भइहाल्छ नि।